राजु अधिकारी सर र हेमा म्याम, कल्पना म्याम र उहाँको समस्त परिवारलाई पनि यहीँबाट शिर झुकाएर नमन नमन भन्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै शाखाका प्रमुख सर हजुर, म्याम हजुरलाई पनि शिर झुकाएर नमन नमन भन्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र विभिन्न शाखाबाट आउनुहुने अग्रज अगुवा सर म्यामहरूलाई पनि शिर झुकाएर नमन नमन भन्न चाहन्छु र ईश्वरको परिपूर्ण परिरहोस् भन्न चाहन्छु। र यसै शाखाका लिडर सर म्यामहरूलाई पनि शिर झुकाएर नमन नमन भन्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र आजका सञ्चालक म्यामहरूलाई पनि शिर झुकाएर नमन नमन भन्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र म चाहिँ नि बनेपा शाखाबाट आएको हो, त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीको नाउँमा। र मेरो गवाही भन्नुपर्दाखेरि म पनि पहिला सांसारिकमा हुँदाखेरि म मेरो घर परिवारमा पनि धेरै झैझगडा जस्तै हुने, त्यसपछिबाट मेरो श्रीमतीलाई पनि धेरै योभन्दा 24-25 वर्ष अगाडिदेखि नै धेरै समस्या आएको थियो। टाउको दुख्ने भन्ने बेला चाहिँ नि टाउको दुख्ने त्यो माइग्रेन थियो, माइग्रेनबाट चाहिँ नि हुँदा हुँदा चाहिँ नि ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकबाट अल्सर भयो, अल्सरबाट चाहिँ नि धेरै यो खुट्टा दुख्ने, पेट दुख्ने हरेक समस्या आयो। त्यो समस्यालाई पनि केही डक्टरहरूबाट चाहिँ नि केही त्यो समस्यालाई हलै गर्न सकेन। 24-25 वर्षसम्म पनि केही पनि भएन। जब ईश्वरको सन्तान भएर 1.5-2 महिनामै चाहिँ नि विश्वासका साथले चाहिँ नि आत्मा दिएर चाहिँ नि उहाँले चाहिँ नि ग्रहण गर्नुभयो। त्यसपछिबाट ईश्वर पिताले त्यो जति पनि समस्यालाई चाहिँ नि यीशु मसीहमा हट गराइदिनु भयो। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र मलाई ग्रहण चलन गरिदिनु भयो राजु श्रेष्ठ सरले, उहाँले पनि ईश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई शुभ समाचार सुनाउनु भयो मेरो श्रीमतीले, उहाँलाई पनि ईश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिन्न पाएँ, मेरो श्रीमतीको कारणले गर्दाखेरि मैले ईश्वर चिन्न पाएँ, त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र मैले पनि ईश्वर चिने जब मेरो पसलको सिलसिलाबाट मैले ईश्वर चिने। मैले बनेपामा चाहिँ नि मेरो डाना पसल राखेको थियो। जब त्यो डाना पसल मैले 17-18 वर्षदेखि नै राखेको थियो, त्यो पसल चाहिँ नि पहिला चाहिँ नि राम्रैसँग चलेको थियो। जब 7-8 वर्ष भयो त्यो पसल बिस्तारै बिस्तारै ठप्प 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 हुँदै चाहिँ नि ठ्याक्कै बन्द जस्तै भयो, दिनको एक बोरा पनि बिक्री नहुने। जब त्यसपछिबाट मैले धामी झाँक्री पनि धेरै लगाएँ, त्यसपछिबाट पनि केही फाइदा भएन। जब ईश्वर चिने, ईश्वर चिनेको दिनको भोलिपल्टदेखि नै ईश्वर पिताले त्यो पसलमा पनि धेरै व्यापार उन्नति प्रगति गराएर धेरै आशिष दिनुभयो। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। अहिले चाहिँ नि दिनको 200-300 बोरासम्म पनि बिक्री गराइदिनु भएछ, त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र म पसलकै सिलसिलाबाट म चाहिँ जलबिरे भन्ने ठाउँमा चाहिँ आएको थिएँ। जब जलबिरे भन्ने ठाउँमा आउँदाखेरि यो बेगसिमलेमा चाहिँ म चाहिँ मोटरसाइकल लिएर चाहिँ आउँदै गरेको थिएँ। जब धुलिखेलबाट चाहिँ मैले अन्य भाषा प्रार्थना गर्दै गर्दै म आइरहेको थियो। जब त्यो ठाउँमा सिमले भन्ने ठाउँमा चाहिँ 81 छरपस्त चाहिँ त्यो रोडा चाहिँ पखाइराखेको थियो। त्यो रोडा देख्ने बित्तिकै मैले ब्रेक समाएँ। जब दायाँ बायाँ कुनै ठाउँमा त्यो बाटोमा चाहिँ गाडी आएको थिएन। जब त्यो बाटोमा चाहिँ मैले ब्रेक समाएँ त झन्झन लड्न ला भनेर म बिच बिचतिर गएँ। जब बिच बिचतिर जाँदाखेरि चाहिँ 81 एउटा चाहिँ त्यो मोर हल्का जस्तै मोर थियो, त्यसमा चाहिँ डोजर राखेर ल्याएको ट्रक आइयो। त्यसले त्यो पनि देख्ने बित्तिकै उसले पनि हरन दियो। हरन दिने बित्तिकै म चाहिँ झसङ्ग जस्तै भयो। म त कहाँ जाने के गर्ने भनेर चाहिँ मलाई चाहिँ डरको आत्मा चाहिँ धेरै बढ्यो। जब मैले अन्य भाषा प्रार्थना गर्दै गरेको थियो, जब धेरै पनि टाढा छैन, लगभग चाहिँ 20-25 फुट जस्तै मात्र के देखेको थियो। त्यसपछिबाट म चाहिँ मेरो लास चाहिँ म आफूले आफैले देखिसकेको थियो। त्यहाँबाट चाहिँ मलाई चाहिँ त्यो गाडीले किचिसक्यो, म मरिसक्यो भनेर चाहिँ मलाई चाहिँ त्यहीँ मेरो लास चाहिँ आफैले देखिसकेको थियो। जब मैले पिता मात्र के भनेको थिएँ, मैले अन्य भाषा त गरेर आएकै थिएँ। जब बनेपादेखि धुलिखेलबाटै चाहिँ मैले अन्य भाषा गरेर आएको थिएँ। जब त्यो ठाउँमा पुग्दाखेरि मलाई चाहिँ के गर्ने कस्तो गर्ने भनेर मैले चाहिँ केही गर्नै नसक्ने भइसकेपछि मैले पिता भनेर आँखा चिम्ले, जे होस् होस् भनेर चाहिँ मैले मेरो शरीर चाहिँ छोडिदिएँ। छोडिदिएपछि चाहिँ जब आँखा के चिम्लेको थियो, त्यसपछिबाट चाहिँ 1 मिनट जस्तै 2 मिनट जस्तैमै चाहिँ मैले चाहिँ त्यो आँखा झसङ्ग जस्तै खोलेँ। खोल्दाखेरि चाहिँ म त्यो छेउछेउबाट चाहिँ गइराखेको थियो। के गरेँ, त्यो ढलमा मात्र खसेको भए पनि म चाहिँ त्यहाँ के हुने हो भने भन्ने चाहिँ थाहै नहुने रहेछ। जब त्यो त्यहाँबाट चाहिँ मैले चाहिँ झसङ्ग हुने बित्तिकै ईश्वर पितालाई धन्यवाद पिता भनेर चाहिँ भने। त्यसपछिबाट चाहिँ म रोक्दै नरोकिकन मलाई चाहिँ यो शैतानले चाहिँ मलाई चाहिँ यहीँ मार्न लाग्यो भनेर चाहिँ मैले त्यो सोच गरेर चाहिँ मैले ईश्वर पितालाई धन्यवाद गर्दै म त्यहाँबाट सरासर जलबिरे भन्ने ठाउँमा आएँ। त्यसपछिबाट म चाहिँ त्यहाँबाट चाहिँ मलाई ईश्वर पिताले बचाइदिनु भयो। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। र भन्नुभएछ नि पिताले पनि वचनमा, ए मेरा सन्तान, तिमीले रायोको दाना जति त विश्वास गर, म तिम्रो जस्तो सुकै समस्यालाई पनि हटाइदिन्छु भनेर चाहिँ वचनमा पनि भन्नुभएछ। त्यस्तै गरेर मैले वचन पनि मनन गरेँ, पिता हजुरकै हातमा भनेर चाहिँ जब सुम्पिदिए त मेरो शरीर सुम्पिदिए त ईश्वर पिताले थपक्क टिपेर चाहिँ मलाई छेउछेउबाट डोराइदिनु भयो। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। जब हामीले चाहिँ ईश्वर पितासँग ईश्वरसँग चाहिँ विश्वास गर्दै विश्वास गर्दै जब लीन हुँदै गयो भने, जब मैले पनि बनेपा चाहिँ पहिला शाखा चाहिँ खोल्दाखेरि लगभग 100-150 जना चाहिँ अट्ने गरेर एउटा सानो भवन चाहिँ कौसी खोलेको थिएँ। जब त्यो भवन चाहिँ भर्दै गयो भर्दै गयो, त्यो भवनमा चाहिँ पुरै नअट्ने भइसकेपछि मैले ठुलो भवन बनाउने भनेर चाहिँ मैले जग्गा चाहिँ एग्रिमेन्ट गरेर लिइराखेको थिएँ। जब त्यो जग्गालाई चाहिँ मैले भवन चाहिँ ठुलै बनाउनलाई भनेर पिल्लर चाहिँ बिमहरू चाहिँ उठाउँदै गरेको थिएँ। जब त्यो पिल्लर चाहिँ तिनवटा मात्र के उठाएको थियो, मलाई चाहिँ ठुलो हालत आयो। त्यो हालत पनि सानोतिनो पनि होइन, मलाई चाहिँ मेरो चाहिँ अलि जग्गाको कारोबार गरेर चाहिँ मैले कारोबार गरेको थियो। त्यो जग्गाको कारोबारले गर्दाखेरि मलाई चाहिँ मैले चाहिँ केही मेरो साथीहरूसँग चाहिँ उनीहरूको रिसिपी रहेछ, मलाई सुट्टा चाहिँ पारेर चाहिँ मलाई यो विश्वनाथ मानन्धरले चाहिँ मलाई चाहिँ ज्यान मार्ने धम्की, मलाई काट्छु मार्छु भनेर चाहिँ मलाई धम्की दियो भनेर चाहिँ मलाई धुलिखेल सिडिओ कार्यालयमा र जिल्ला प्रशासन कार्यालयमा पनि मलाई चाहिँ मुद्दा हाल्यो। जब त्यो मुद्दा हालेपछि चाहिँ जब पिलर चाहिँ तिनवटा मात्र के उठाएको थियो, त्यो उठाउने बित्तिकै मलाई हालत चाहिँ ठुलो हालत आयो। आएपछि मलाई चाहिँ तुरन्त जिल्ला प्रशासनले चाहिँ मलाई समाउनलाई चाहिँ टार्गेट गर्यो। मलाई बारम्बार चाहिँ फोन आयो, मैले फोन चाहिँ उचालेन। मैले पनि उहाँहरूले जस्तै उ गरिसकेपछि मैले पनि उच्च अदालतमा मैले काठमाडौँको उच्च अदालतमा मैले चाहिँ मुद्दा दायर गरेँ। त्यहाँबाट चाहिँ मलाई चाहिँ निषेध आज्ञाको चाहिँ मलाई केही गर्न पाउँदैन भनेर चाहिँ मैले त्यो निवेदन दिएर चाहिँ मुद्दा दायर गरेँ। जब त्यो मुद्दा चाहिँ 1-1.5 महिनासम्म चाहिँ 2 महिनासम्म चल्दै गऱ्यो, मैले पनि ईश्वरसँग चाहिँ माग्दै गरेँ, माग्दै गरेँ। मैले पनि वचनहरू मनन गर्दै मेरा शत्रुहरूले मलाई दसौँ हजार शत्रुहरूले मलाई घेरा राखे पनि म डराउनेवाला छैन। मेरो शत्रुहरूको गालामा पिता हजुरले उनीहरूलाई चाहिँ गालामा चर्काइदिनुहोस्, दाँत भाँचिदिनुहोस् पिता, उनीहरूलाई पनि दसौँ हजारको सन पनि भगाइदिनुहोस् भनेर चाहिँ मैले यो वचन पनि मनन गर्दै चाहिँ मैले ईश्वरसँग प्रार्थना गर्दै माग्दै गरेँ, माग्दै गरेँ। जब 1.5-2 महिनामा चाहिँ जब ईश्वरसँग प्रार्थना गर्दै मैले मुद्दाको चाहिँ तारिख चाहिँ आउँदै गरेँ। जब त्यो मुद्दा पनि ईश्वर पिताले जिताइदिनु भयो, त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। हामीले चाहिँ कुरा हृदयदेखि नै विश्वास गर्नुपर्ने रहेछ। हृदयदेखि नै विश्वास गर्यो भने ईश्वर पिताले जुनसुकै कामलाई पनि त्यो कामलाई चाहिँ हाम्रो लागि चाहिँ ठुलो देखिने रहेछ, ईश्वर पिताको लागि त सानो रहेछ। ईश्वर पिताले त्यो सबै समस्यालाई चाहिँ यीशु मसीहमा हटाएर चाहिँ सबै बाटो खुलाएर चाहिँ हाम्रो चाहिँ सफल कामहरू सफल बनाइदिनुहुन्छ। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। गुरुमा सिकाउनु। र शाखामा पनि धेरै ठुल्ठुलो गवाई दिनुभएछ। जब एउटा ठुलो बुढी आमै चाहिँ लगभग 20-25 वर्ष भइसक्यो, जब खुट्टामा चाहिँ उहाँको खुट्टामा पनि धेरै कट्ला जस्तै धेरै त्यो खुट्टा चाहिँ रगतै रगत आउने, त्यो खुट्टामा चाहिँ माछाको कट्ला जस्तै त्यस्तै भएको। जब औषधि उपचार पनि धेरै गर्यो, त्यो गर्दाखेरि पनि केही भएन। जब छोराहरूले पनि धेरै उपचार गर्दा गर्दै पनि उहाँहरूले चाहिँ छोराहरूले पनि दिक्क लाएर जति गरे पनि नहुने, तपाईँको हामीले चाहिँ केही गर्न सक्दैनौँ, तपाईँ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर छोराछोरीहरूले पनि त्यसरी छोडेको आमालाई जब सच्चैमा चाहिँ नि यसो सच्चैमा जानु भनेर चाहिँ शुभ समाचार सुनाएर चाहिँ उहाँ बुढी आमा चाहिँ लगभग 70-75 वर्षको आमा चाहिँ भवनमा आउनुभयो। जब भवनमा आएर चाहिँ ग्रहण चङ्गाइ गर्नुभयो, उहाँको ग्रहण चङ्गाइ गरेर भोलिपल्ट नै उहाँले चाहिँ अलिअलि सन्चो भएछ र उहाँको पनि त्यस्तै एक महिनाभित्रमा चाहिँ त्यो सबै समस्या पनि येशू मसीहमा हट गराइदिनु भयो। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा सिधो महिमा। र त्यसै गरेर दुईटा किडनी फेल भएको पनि एउटा सर आउनुहुन्छ, उहाँ पनि पहिला चाहिँ नि क्रिस्चियनमा पनि जानुभयो। क्रिस्चियनमा गएर पनि पहिला पहिला क्रिस्चियनमा जानुभयो, त्यसबाट पनि केही भएन। त्यसपछिबाट उहाँ चाहिँ अरू अरू ठाउँमा पनि जानुभयो, त्यसपछिबाट पनि केही भएन। औषधि उपचार पनि धेरै गरेर बस्नुभएछ, डायलिसिस पनि गरेर बस्नुभएछ, डायलिसिस पनि धेरै गर्नुभएको छ। औषधि 27 चक्की खानुपर्ने, दिनको 27 चक्की खानुपर्ने। जब सच्चैमा आउनुभयो, सच्चैमा आएर चाहिँ उहाँले चाहिँ विश्वासका साथले चाहिँ ग्रहण चङ्गाइ गर्नुभयो। ग्रहण चङ्गाइ गरेर लगभग एक हप्तामै चाहिँ उहाँलाई चाहिँ धेरै हलुका जस्तै भयो, आनन्द जस्तै भयो। जब त्यो औषधि खाँदै गर्दै गर्नुभयो, उहाँले महिमा पनि गर्दै गर्नुभयो। जब महिमा गरेर डाक्टर कहाँ चेकअप गर्न जाँदाखेरि तपाईँ चाहिँ कुन ठाउँमा जानुभयो, तपाईँले यो औषधि खाएर चाहिँ लगभग 7-8 वर्षमा पनि त्यतिको चाहिँ इम्प्रुभ नहुने, तपाईँले चाहिँ तुरन्तै चाहिँ लगभग 2-3 हप्तामै चाहिँ तपाईँलाई इम्प्रुभ भयो, के भएर हो, तपाईँ कुन ठाउँमा गएको भनेर चाहिँ उहाँले डाक्टरले सोद्धाखेरि म यस्तो यस्तो ठाउँमा गएको हो, म चाहिँ यसरी चाहिँ सच्चै भन्ने ठाउँमा चाहिँ गएको छु भनेर भन्दाखेरि उहाँले त्यो सच्चै भन्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ नछोड्नुहोस्, बरु औषधि छोड्नु परे तापनि सच्चैमा चाहिँ नछोड्नुहोस् भनेर चाहिँ त्यस्तै गरेर भन्नुभयो। जब औषधि पनि डाक्टरले चाहिँ कम कम गर्दै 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 अहिले चाहिँ लगभग उहाँ चाहिँ 6 महिना जति जुट्नुभयो। 6 महिनामा जुट्दाखेरि त्यो औषधि चाहिँ एक चक्की पनि खान नपर्ने गरेर ईश्वर पिताले हटाइदिनु भयो। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। पिताले भन्नुभएछ नि, ए मेरा सन्तान, माग त तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उघार्नेछु। जसले माग्छ उसले पाउँछ, जसले खोज्छ उसले भेटाउँछ र जसले ढकढक्याउँछ उसको निम्ति ढोका उघार्नेछु। हामीले पनि ईश्वर पितासँग पनि माग्नु पनि पर्छ। जब हामीले चाहेको बेला, हामीले समस्या परेको बेला चाहिँ माग्नु पनि पर्छ। नमागिकन ईश्वरले ल भनेर चाहिँ हामीले दिने होइन। हामीले प्रार्थना गर्दाखेरि अन्य भाषा पनि हामीले चाहिँ धेरै अन्य भाषा प्रार्थना पनि गर्नुपर्छ। जब ईश्वरलाई चाहिँ पुकार्दै गऱ्यो भने ईश्वरलाई चाहिँ प्रार्थना गरेर दिन दिन कहिले बिहानदेखि चाहिँ बिहान दिउँसो बेलुका आफूलाई कति बेला फुर्सद छ त्यति बेला चाहिँ हामीले चाहिँ ईश्वरको चाहिँ आस्था राखेर ईश्वरसँग प्रार्थना गऱ्यो भने ईश्वरले पनि त्यस्तै अनुसारबाट हामीलाई आशिषै आशिष दिनुहुन्छ। त्यही भएर हामीले चाहिँ ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र मेरो गवाही वचनले, परमेश्वर पिताले दिनुभएको गवाही वचनले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूलाई दिनुभएको गवाही वचनले पनि मलाई दबाई भइसक्यो र हाम्रो शाखामा पनि दबाई भइसक्यो भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाउँमा।
चाहन्छु, ईश्वरको भरिपूर्ण आशीर्वाद बर्षिराखोस् भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शाखाबाट आउनुहुने सम्पूर्ण जन अगुवा सम्पूर्ण एकमुष्टमा सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। म येशूको रूपमा यसै शाखाका उपप्रमुख प्रमुखलाई पनि मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशीष बर्षिराखोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। म येशूको। त्यसै गरी हाम्रो शाखाबाट आउनुहुने, बनिबाबाट शाखाबाट आउनुहुने सर म्याम सम्पूर्ण मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशीष बर्षिराखोस् भन्न चाहन्छु। मैले परमेश्वर पिता चिन्न पाएँ मेरै कारणले र परमेश्वर पिताले मलाई चुन्नु मेरै कारणले पितालाई धन्यवाद गर्छु। म येशूको रूपमा हिजोको दिनमा रोगमाथि, शोकमाथि, भोगमाथि, ऋणमाथि, मुद्दामालो, घरमा झैझगडा हरेक समस्या थियो, कहीँ गएर पनि तार लागेको थिएन। तर जुन दिन परमेश्वर पिताको राज्यमा जुन दिन नबिदासको नङ्गाकीकार गरे त्यही दिन मेरो परमेश्वर पिताले मलाई जुरुक्क उठाएर उहाँको दाहिने बगलीमा राख्नु पिताले मलाई फेरि पनि मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष सम्पूर्ण जति रोगमा, शोकमा, भोगमा जति पनि हजुरहरू आउनुभएको छ सम्पूर्णलाई परमेश्वर पिताले उठाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु। म येशूको रूपमा मलाई सम्पूर्ण पवित्र जनवाईले एकमुष्टमा नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिराख्नु भन्न चाहन्छु। कोरोनाको ट्याग लागेर म हस्पिटलको बेडमा बसेको थिएँ। हिजो नर्विक हस्पिटलमा एक महिना बस्दाखेरि 25-30 लाख रुपियाँ नर्विक हस्पिटलले खाएको थियो, तर मैले उधार पाएको थिइनँ। मेरो धन सम्पत्ति जति सबै सिद्ध्याएको थियो। हरेक मेरो व्यापार बिजनेस शैतानले लैसकेको थियो, मलाई सडकको बास बनाइसकेको थियो, तर मलाई परमेश्वर पिताले जुरुक्क उठाएर उहाँको राज्यमा ल्याउनु भयो। तर अहिले म एकदम अडारा खडा परमेश्वरले सम्पूर्ण हिजोको दिनमा शैतानले लगेका हरेक सम्पत्ति परमेश्वर पिताले मलाई अहिले फिर्ता दिइसक्नुभयो। हजुर, परमेश्वरसँग भरोसा र परमेश्वरको महिमाले यति फाइदा हुन्छ। हजुर, हिजोको दिन हामीलाई चिनाउने कोही पनि थिएन हजुर, लिने मात्रै थियो। तर अहिले परमेश्वर पिताले यस्ता महान महान अगुवा पठाउनु भएको छ। आफूले पाएको चिजहरूलाई पनि दिनुपर्छ, आफूले खाएको चिजहरूलाई पनि चखाउनुपर्छ भनेर यस्ता यस्ता महान अगुवा खडा गर्नुभएको छ। परमेश्वर पितालाई पनि धन्यवाद। र मेरो अग्रजहरूलाई एक निमिषमा नमन, ईश्वरको आशिष होइन। यस्तो अग्रज हामीले नपाएको भए म अहिले यो स्थितिमा हुन्थेँ र हजुरहरू यो स्थितिमा हुनुहुन्थ्यो र हुनुहुन्थ्यो नि। हिजोको दिनमा हामी शैतानलाई हामीले लैसकेको थियो, तर परमेश्वर पिताले स्वर्गदूत खडा गरेर यस्ता अगुवा खडा गर्नु भएर त हामीले उद्धार पायौँ हजुर। अगुवालाई सदा सर्वदा हामीले सम्मान गर्नुपर्छ। परमेश्वरले हामीलाई यस्ता अग्रज स्वर्गदूत खडा गर्नुभयो त हामीले उद्धार पायौँ होइन हजुर। ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हिजोको दिन मेरो हात खुट्टा चल्ने थिएन हजुर, खाना लाउनलाई दुःख थिएन, तर हात खुट्टा चल्ने थिएन। सदाबार घर परिवारलाई भन्न पनि अप्ठ्यारो होइन, खल्तीमा भए पो झिकेर खानु होइन, व्यापार गरेर खानु मान्छे काठमाडौँमा बसेको पानी पनि किन्नुपर्छ। हरेक समस्या परिवारलाई नि कति दुःख दिने, भोक लागे नि लागेको छैन भन्थे होइन, खानु मन लाग्यो नि लागेको छैन भन्थे, म खाँदैन भन्थे, तर भोक पनि म खपेर बस्थेँ किनकि परिवारलाई दुःख नहोस् भनेर होइन। एउटा ब्याङ्कसम्म जान पनि मलाई चारजनाको सहायता चाहिन्थ्यो, मेरो सिन्चर लिन पनि मलाई दुईजनाले उठाएर राख्नु पर्थ्यो, म सिन्चर हान्न सक्दैन थिएँ हजुर। मलाई शैतानले थला पारेको थियो। मेरो धन सम्पत्ति, मेरो शरीर, मेरो घर परिवार मलाई अलग्ग बनाएको थियो, मलाई आफ्ना आफन्तबाट टाढा बनाएको थियो। मलाई आफ्ना आफन्तले कसैले पनि मलाई गन्दैन थियो, कसैले बोलाउँदैन थियो, कुनै कार्यमा पनि बोलाउँदैन थिए, कुनै बेबाटोमा कुनै जे कार्य गर्दा पनि मलाई बोलाउँदैन थियो हजुर। म रोगी थिएँ, यसले के दिन सक्छ र, यसले के दिन सक्छ र, यसकामा हामी जाने होइन, यो गरिब छ, यसलाई हामी हेर्दैनौँ, यसलाई हामी केही, यसले हामीलाई केही गर्न सक्दैन र हामी यसलाई केही गर्दैनौँ भन्थे। तर मेरो परमेश्वर पिताले मलाई जुरुक्क उठाइदिनु भयो। हिजोको दिनमा तुच्छ भनिने अहिले मलाई नमस्कार गरेर आउँछन् हजुर, तर कहाँ गएर ठिक भइस भने म पनि त्यहीँ जान्छु भनेर आउँछन्। म परमेश्वर पिताले मलाई खडा पार्नुभयो, तपाईँहरू पनि जान्छ भने फलाना ठाउँमा हिँड्नुहोस्, म तपाईँलाई गाडी भाडातिर लिएर जान्छु। तर तपाईँहरूको म गाडी भाडा लिन्न, किनकि मलाई परमेश्वर पिताले मलाई शक्ति दिनुभएको छ र मलाई धन पनि दिनुभएको छ। मलाई कुनै लोभ छैन, लाभ छैन। हिजोको दिनमा तपाईँहरूले मलाई जति लोभले जति मलाई तिरस्कार गर्दा पनि आज परमेश्वरले मलाई काफी च्याप्नु भएको छ। म अडाएर खडा भएको छु। हिजो मेरो हात गोडा नचल्दा मेरो दाजुभाइहरूले मलाई हेला गर्थे, आज म मेरो दाजुभाइहरूले नसक्दाखेरि म गएर सहयोग गर्छु, किनकि मलाई परमेश्वरले भन्नुभएको छ तेरो शत्रुलाई पनि माया गर, तेरो शत्रुलाई पनि तिमीले जानेको कुरालाई तिमीले परमेश्वर मैले दिएका कुरा त्यो शत्रुलाई पनि लगेर दे भनेर मलाई परमेश्वरले पिताले भन्नुभएको छ। म सम्पूर्णलाई म सम्मान गर्छु, किनकि म हिजो दुःखमा थिएँ नि, हिजो म रोगमा थिएँ, हिजो शोकमा थिएँ, म हरेक धन सम्पत्ति सिद्धेर म करोडौँ ऋणमा थिएँ, मेरा हरेक कुखुराका फर्म थिए, मेरा हरेक व्यापार बिग्ने थिए, सम्पूर्ण चौपाट हजुर। मैले सिन्का पनि टिपिनँ, सम्पूर्ण शैतानले खायो, तैपनि म डराइनँ। मलाई परमेश्वर पिताले अहिले मलाई शक्ति र सामर्थ्य दिनुभएको छ। परमेश्वरले मलाई वचन दिनुभएको छ, परमेश्वरले मलाई शरीर दिनुभएको छ, परमेश्वरले मेरो सन्तान दिनुभएको छ, परमेश्वरले मेरो आफन्त दिनुभएको छ, परमेश्वरले मेरो यस्ता महान अगुवा दिनुभएको छ। बाबुआमालाई नि ठुला होइन, बाबुआमाले पनि नसक्ने काम परमेश्वर पिताले यस्ता अग्रज खडा गरेर हामीलाई यस्तो बोल्न सक्ने परमेश्वरले शक्ति दिनुभएको छ भने मेरो अग्रजलाई फेरि पनि मेरो शिर झुकाएर नमन ईश्वरको भरिपूर्ण आशिष भर्ती राख्नु भन्न चाहन्छु। हरेक मेरा अग्रजहरू हिँड्ने बाटोमा काँडा छ भने फुल भइजाओस् पिता, बनाइदिनुहोस्। त्यो अग्रज लाग्ने समय चाहिँ नि मलाई आओस्, किनकि म सहने बानी भएको छ मलाई, म सहन सक्छु। म हिजो पनि सहेर आएको थिएँ, अझ पनि सहन सक्छु। म मेरो अग्रजलाई खडा पार्नु पिता, हरेक ठाउँमा बाटो खुलाउनुहोस्। जतिवटा शाखा यो पृथ्वीमा छ त्यतिवटा शाखामा चाहिँ मेरो अग्रजको पाइला परोस् भनेर म बिहानै प्रार्थना गर्छु परमेश्वर पिता। म अरूसँग माग्दिनँ हजुर, कसैले पनि दिन सक्दैन, तर एक मात्रै परमेश्वर पिताले दिनुहुन्छ। हिजो म मेरो हात गोडा नचल्दा मलाई कसले दिएको थियो र? कसैले दिएको थियो हजुर? मेरो श्रीमती पनि टाढा हुनुहुन्थ्यो, बिहान भात पकाए बेलुका खाना भात पकाउन गाह्रो मान्नुहुन्थ्यो, भोक लाग्यो भनेर सोध्नुहुन्थ्यो, भोक लाग्यो भने एकछिन पछि भन्नुहुन्थ्यो। त्यो त शैतानले गरेर छ नि त, शैतानको कार्य रहेछ त्यो। तर जुन दिन परमेश्वरको राज्यमा गएर नमिदासको नङ्गाङ्गीकार गर्यौँ, त्यो दिन त्यो परिवार फेरि अहिले स्वर्ग भएको छ हजुर, एकदम स्वर्ग भएको छ। अहिले भन्नु हुँदैन, प्रार्थना गर्नुभएको छ, मलाई टाउको दुख्यो भने प्रार्थना गर्नुहुन्छ, चङ्गाउनुहुन्छ होइन। परमेश्वरले जति उहाँलाई शक्ति दिनु त्यो परमेश्वरको शक्ति लागू गर्नुहुन्छ, परमेश्वरको नियम पालना लागू गर्नुहुन्छ। र त परमेश्वरले गवाई वचनमा भने अडा र खरा पार्नुहुन्छ, यसरी बोल्न शक्ति र सामर्थ्य दिनुहुन्छ। हिजो म बोल्न सक्दैन थिएँ, हिजो म लजाउँथेँ, हिजो म शिर ठाडो पार्न सक्दैन थिएँ, म चारजना बसे मान्छे नभए म हेर्न सक्दैन थिएँ, हिँड्न सक्दैन थिएँ, बोल्न सक्दैन थिएँ। तर त्यो त शैतानले गरेर चाहिँ नि त हजुर, आज यत्रो माहौलमा म बोल्न सक्छु भने हिजो दिन नसक्ने के थियो भने त शैतानको कार्य रहेछ नि। शैतानलाई त परमेश्वर पिताले पैतालाको धुलो हो, त्यो तेरो पैतालाको धुलो भन्छ, त्यो शैतान त पैतालाको धुलो हो र मरिसक्यो, त्यो जलिसक्यो, त्यो गइसक्यो। परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिन हात गोडा चल्दैन थियो होइन, संसारिकमै थियो भन्नै छ नि, हात गोडा चल्दैन, मजेरीमा फल्दैन, जति भयो नि के गर्नु हजुर, आफ्नो हात गोडा चल्दैन, कसले ल्याइदिन्छ र खानु होइन, घर परिवारलाई कति दुःख दिनु भन्ने सोच आउँथ्यो। र आज परमेश्वर पिताले मेरो सम्पूर्ण गएको सम्पत्ति फिर्ता ल्याइदिनु भयो। हिजो कुजो शरीर यस्तो अडाएर खडा बनाइसक्नु भयो। म यति यति शक्तिशाली, यस्तो मोटो हट्टा र कट्टा छु हजुर, मलाई के रोग लाग्यो भने कसैले पत्याउँछ त? पत्याउँदैन नि। तर हिजो म त्यस्तो थिएँ, तर आज मलाई परमेश्वरले यस्तो बनाउनु भएको, मेरो परमेश्वर पिताले बनाउनु भएको। र मेरो परमेश्वर पितालाई मेरो सास छौन्जेल र मेरो दुई ठोपा रगत हुन्जेल म छोड्ने छैन, म परमेश्वरको कार्य गरेर हिँड्नेछु। र हजुरहरूले पनि परमेश्वरसँग आस्था राख्नु होला होइन। भन्नेले त हरेक चिज भन्छ, तर भन्नेको पछि नलाग्नुहोस्, दिनेको पछि लाग्नुहोस्। जसले दिन्छ त्यसको पछि लाग्नुहोस्। कसले दिन्छ हजुर? परमेश्वर पिताले दिनुहुन्छ। हाम्रो परमेश्वर पितालाई शिरमाथि लगेर सम्मान गर्नु होला हजुर। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा रुँदै हिँड्ने कोही थिएनन्, आज हाँस्दै हिँड्ने यता सम्पूर्ण हामी एउटै सन्तान, एउटै पिताका सन्तान हौँ। हामीलाई दुख्छ, मलाई दुख्छ, हजुरलाई दुख्छ, हजुरलाई दुख्छ, मलाई दुख्छ। हजुर हिजो कोही थियो त थिएन नि, आज यत्रा सन्तान दिनु, संसारमा करोडौँ सन्तान दिनुभएको छ। अब हामी एउटै पिताका सन्तान हौँ। जसलाई आपद विवाद पर्छ भने हामी त्यहाँ खडा हुनुपर्छ हजुर। कसैलाई निन्द्रामा परे पनि परमेश्वरले त निन्द्रामा छ छोरा, तैँले चङ्ग्याउनु हुँदैन होइन। निन्द्रामा भयो भने हजुरहरूले फोन आउने बित्तिकै फोन उठाउनु होला, परमेश्वरद्वारा हरेकलाई चङ्गाइदिनु होला। कसले? परमेश्वरले चङ्गाउनु हो नि हजुर। हामीलाई त्यहाँ खडा मात्रै हुने हो, मन सानो नपार्नु होला, ठुलो पार्नु होला। परमेश्वरको राज्यमा सहयोग गर्नु होला, परमेश्वर पिताको राज्यमा मुठी फुकाउनु होला। हिजो मुठी बाँधेर बसेका थियौँ, पेट बाँधेर बसेका थियौँ, खानु मन लागेको थियो नखाइ बसेका थियौँ, धन साथी सम्पत्ति थुपारेर राखेका थियौँ, तर त्यो सबै शैतानले लग्यो, हो कि होइन हजुर? आज परमेश्वरले हामीलाई दिनुभएको छ, हामी मुठी फुकाउनुपर्छ, परमेश्वरको राज्यमा मुठी फुकाउनुपर्छ। र हरेक दुखीहरू, दुखी गरिबहरूलाई, रोगीहरूलाई पनि हामीले सम्मान गरेर उहाँलाई उद्धार गर्ने हामीलाई परमेश्वरले शक्ति दिनुभएको छ। उहाँलाई चङ्गाइ गर्न सक्छौँ, सुसमाचार सुनाउन सक्छौँ, उहाँहरूको घर परिवारमा एक बोरा चामल किन्न सक्छौँ। सक्दैनौँ हजुर? सक्छौँ नि। हिजोको दिन हामीले नपाए त के भयो? आज हामीलाई परमेश्वरले दिनुभएको छ होइन। हामीलाई परमेश्वरले यसरी खडा बनाउनु भएको छ। हामी काठमाडौँदेखि यहाँ परमेश्वरको काम गर्न आएछौँ, परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ। परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाममा। हिजो हरेकहरू ऋणी म डुबिसकेको थिएँ, मेरो केही थिएन हजुर, केही थिएन, मसँग केही थिएन। मसँग मेरो घर परिवार र एउटा कोठा बाहेक मसँग केही पनि थिएन। म परमेश्वर, मैले कसैलाई सुनिनँ, सुनाइनँ, मैले परमेश्वरसँग मात्रै सुनाएँ, परमेश्वरसँग मात्र रोएँ, परमेश्वरसँगै मागेँ। मलाई अहिले परमेश्वर पिताले सबै ऋण तिरेर परमेश्वरले मलाई दुईटा घर दिनुभएको छ। हजुर परमेश्वरको आशिषको घर हो नि यो, परमेश्वरले दिनुभएको हो नि। हिजो भएको त शैतानले लग्यो। मलाई आज 4-5 वर्षमा यत्रो सम्पत्ति कसले दिन्थ्यो? मलाई न बाले दिनुहुन्थ्यो, न आमाले दिन्थ्यो, न ससुराले दिन्थे, न अग्रजले नि दिया हो, दिया हो त होइन नि। परमेश्वर पिताले दिनुभएको। मैले मिहिनेत गरेँ, परमेश्वरले मलाई फल टबा टबा टिपेर दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशू गुरुको नाममा। पितालाई हामी यति धन्यवाद गर्छु म येशू गुरुको नाममा। धेरै बोली होला, पिता मलाई क्षमा दिनुहोस् है पिता, अग्रजबाट नि क्षमा चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू गुरुको नाममा। पिता परमात्मा परमेश्वर पिता, म एउटा छोटो वचन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू गुरुको नाममा।
परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशू गुरुको नाममा। यशायाको 41 हेर्नु होला होइन, परमेश्वर पिताले 41को यशायाको 41को 10मा हेर्नु होला। लटपटी पिता क्षमा दिनुहोस्। यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र म तँलाई सम्हाल्नेछु र सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरले हामीलाई यसरी सम्झाउनु भएको छ। हजुर, हामी किन डराउनु? डराउने त अब डराउने होइन, परमेश्वरको काम गर्ने हो। सारा समस्या परमेश्वरले दिने हो। परमेश्वरले हामीलाई जुरुक्क उठाएर उहाँको दाहिने बगलमा राख्नुहुन्छ। हामी ऋणमा पछि पर्ने होइन, अर्काले भन्यो भनेर पछि पर्ने होइन, अर्काले करायो भनेर पछि पर्ने होइन, घर परिवारले करायो भनेर पछि पर्ने होइन। तर परमेश्वर त हाम्रो आत्मामा हुनुहुन्छ नि हजुर। हामीले माग्ने हो परमेश्वर त। परमेश्वरले हामीलाई यसरी वचनमा सम्झाउनु भएको छ भने हामी डराउनु पर्छ र हजुर? पर्दैन नि। परमेश्वरलाई यही वचनद्वारा हामीले माग्ने हो। घर परिवारलाई म आज परमेश्वरको महिमा गर्छु है भनेर भन्नुपर्ने हो र? म आज परमेश्वर अन्य भाषा गर्छु है भन्नुपर्ने हो र? हामीले त सुतेर पनि अन्य भाषा गर्न सक्छौँ, टोइलेटमा बसेर पनि अन्य भाषा गर्न सक्छौँ, हो कि होइन हजुर? हामीलाई समस्या आउँछ भने जुन ठाउँमा गएर गर्छौँ त्यो परमेश्वरले स्वीकार्नुहुन्छ। तर हामीलाई समस्या छैन र हामी अल्छी गर्छौँ र टोइलेटमा गएर प्रार्थना गर्छौँ, परमेश्वरले त्यो स्वीकार्नुहुन्न है हजुर। तर परमेश्वरले दिनुहुन्छ भनेर फेरि टोइलेटमा गएर प्रार्थना गर्ने होइन नि। तर हामीलाई संसारिकबाट समस्या आउँछ भने त्यो चाहिँ परमेश्वरले स्वीकार्नुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो एकजना भतिजोलाई चाहिँ वीर हस्पिटलमा दुइटै मृगौलो ड्यामेज भएर उहाँलाई राख्नुभएको थियो र मेरो दाइले भन्नुहुन्थ्यो, तँ गएको ठाउँमा म लान्न, त्यो त क्रिस्चियन हो, म लान्दै लान्न भन्नुभएको थियो। मैले डाक्टरसँग झगडा गरेर तेरो पेसेन्टलाई केही भने म बेहोर्छु, मैले जे गर्नुपर्छ म गर्छु भने मैले साइन गरेर मैले मेरो शाखामा म शाखामा लिएर गएँ र परमेश्वर पिताको हात, शक्तिशाली हात, मेरो श्रेष्ठ सरको हात त्यसको त्यो भाइको शरीरमा पर्यो। त्यो दिनदेखि उसको त्यो मृगौला दुइटै परमेश्वरले खडा पारिदिनु भयो। पिता हजुरलाई धन्यवाद। अहिले मेरो गाउँको 265 जना जन भएका छन् हजुर, मेरो गाउँको 265 जना जन भएका छन्। यो त फोकटै पाइने रहेछ भाइ, हामीले पैसा तिरेर नपाउने काम परमेश्वर पिता भने पनि पाउने रहेछ भने अहिले त्यतिमा जन परमेश्वरले खडा गर्नुभएको छ। यत्र ठुल्ठुला गवाही दिनुभएको छ। हाम्रो सरको गवाही त भन्नै पर्दैन, हेर्नुहोस् यहीँ देख्नुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशू गुरुको नाममा। मैले धेरै पिता मलाई क्षमा दिनुहोस् र म अग्रजसँग क्षमा माग्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू गुरुको नाममा। परमेश्वरले दिनुभएका यी ठुल्ठुला महान महान गवाही र वचनले तपाईँहरूको घर परिवार, आफ्ना आफ्ना इष्टमित्र, देश विदेशमा जति पनि हुन्छ, व्यापार बिजनेस जति पनि सम्पूर्णमा परमेश्वरले आशिष गरिसक्नुभयो र हजुरलाई दिनुभएको हरेक परमेश्वरको वचन र आशिषले मेरो घर परिवार र मेरो मैपी शाखामा पनि ईश्वरले भरिपूर्ण आशिष दिइसक्नु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। र आजको संसारको हजुरलाई मेरो शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष वर्षिरहेको भन्न चाहन्छु। हस्त हजुर नमस्ते। एकचोटि शिरमाथि राखेर परमेश्वरलाई सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म येशू। हस्त हजुर बिदा हुन।